अब भने विभिन्न अध्ययन तथा विश्लेषकहरूले गाँजाको वर्तमान अवस्था र यसको चुनौतीका बारेमा गरेका विचारहरू, लेखिएका विचारहरूलाई विश्लेषण गर्छौँ। आखिर के हो त गाँजा? जानकारहरूका अनुसार गाँजालाई कसैले भाङ त कसैले चरेस भन्ने गर्छन्। गाँजा सेवनपछि मानिसहरू झुम्छन्, जस्तै अरू मादक पदार्थ सेवन गरेपछि मानिसहरूलाई रिस उठ्छ, उसले झगडा गर्छ, उपद्रो गर्छ। गाँजा खानेले त्यस्तो कहिले पनि गर्दैन। ऊ शान्तसँग हाँसेको हाँसै, रोएको रोए, सुतेको सुतै हुन्छ। गाँजाको सबैभन्दा ठुलो सुन्दरता यही हो। गाँजा चुरोट अथवा कक्कड अथवा बिडी खाए जस्तो सर्काउने कुरा हो। गाँजामा पाइने नसा भाले बोटबाट आउँदैन भने पोथी बोटका भाले नलागेको फुलबाट बेग्लै नसा निक्लिन्छ र यो अवस्था छ। नेपालको अवस्थामा चाहिँ गाँजा कस्तो छ त? एकताका नेपालमा गाँजा खेती गर्न पाइन्थ्यो, तर निश्चित क्षेत्रमा तोकिए जति जमिनमा मात्र लगाउनु पर्दथ्यो। 2008 सालमा सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर एउटा जिल्लामा 10 बिघाभन्दा बढी जमिनमा गाँजा खेती गर्न नपाइने निर्णय गरेको इतिहास छ। त्यति बेला पनि गाँजा निकासी गर्न सरकारले प्रतिबन्ध लगाएको थियो। यसले गर्दा चोर बाटोबाट गाँजा निकासी भएर भन्सार महसुल नउठेकाले अनि भारतले पनि चोरी निकासी रोक्नलाई नेपाललाई भनेकाले सरकारले एजेन्ट मार्फत गाँजा निकासी गर्ने र यसको लागि छुट्टै लाइसेन्स दिने व्यवस्था गरेको थियो। त्यो बेला कस्तो खालको गाँजा कति मूल्यमा बेच्ने हो खुलाई लाइसेन्स निवेदन मागिन्थ्यो। गाँजा उत्पादन गर्ने एउटा एजेन्टले पेश गरेको नमुना र मूल्य भारत सरकारबाट स्वीकृत भएमा मात्र गाँजा बिक्री गर्नको लागि लाइसेन्स उपलब्ध गराइन्थ्यो। 2008 सालमा काठमाडौँ र बुटवल जिल्लाबाट गाँजा निकासी गर्न एजेन्ट तोकी लाइसेन्स उपलब्ध गराइएको थियो। नेपालमा गाँजामाथि प्रतिबन्ध लाग्नुको कारण चाहिँ के थियो त भन्ने विषयमा हामी यहाँहरूमाझ जानकारी दिँदैछौँ। नेपालमा गाँजामाथि प्रतिबन्ध लाग्नुमा अमेरिकाको सबैभन्दा ठुलो हात छ। आजभन्दा करिब 70 वर्ष पहिलेदेखि गाँजा खेती गर्न, उपभोग गर्न र यसको कारोबार गर्नमा प्रतिबन्ध लगाउन नेपाललाई बाहिर देशको ठुलो दबाब थियो। सन् 1961मा राष्ट्रसङ्घले लागु औषध सम्बन्धी एकल महासन्धि Single Convention of Narcotic Drugs pass गर्यो, जसले गाँजालाई कडा लागु पदार्थ मानेर यसको कारोबारमा प्रतिबन्ध लगाइदियो। सन् 1960को दशकको अन्त्य र 1970को सुरुवाततिर अमेरिकामा गाँजा खानुलाई राज्यका स्थापित मान्यता विरुद्ध अभिव्यक्ति दिने माध्यम बनाइयो। अमेरिकी संलग्न भएको भियतनाम युद्ध र सरकारका कामको विरोधको प्रतीक ठानियो। आफ्ना विरोधीको आवाज दबाउन राष्ट्रपति रिचर्ड निक्सनले लागु औषध विरुद्धको युद्धको घोषणा गरेका थिए। निक्सनले लागु पदार्थ विरुद्धको लडाइँलाई सहयोग नगर्न देशलाई दिएको आर्थिक सहयोग रोक्ने धम्की दिए र यस्तो अवस्था थियो। र वर्तमान अवस्था के छ भन्ने कुरामा एक समय खतरनाक लागु औषधको रूपमा लिइने गाँजाप्रतिको दृष्टिकोण समयसँगै परिवर्तन भएको छ। अहिले अमेरिका तथा युरोपका थुप्रै सहरमा गाँजा खुल्ला गरिएको छ। अन्य देशले पनि गाँजा सम्बन्धी नियम खुकुलो बनाउँदै गएका छन्। Bangladesh, Chile, Mexico, Canada, Spain आदि देशहरूमा गाँजा प्रयोगमा केही उदार हुँदै आएका छन्। अमेरिकाका 23 राज्यले गाँजालाई औषधिको रूपमा प्रयोग गर्न अनुमति दिएका छन्। भारतका केही राज्यले औद्योगिक प्रयोजनको निम्ति गाँजा खेती गर्न अनुमति दिइसकेको अवस्था छ। तर नेपालमा अझै पनि गाँजालाई लागु औषधको रूपमा हेरिन्छ। सरकारले यसको प्रयोग र उत्पादनलाई अपराधको रूपमा हेर्छ र दण्डित गर्छ। गाँजाको नाम सुन्ने बित्तिकै नाक खुम्च्याउने पनि धेरै छन्। यसको समर्थनमा केही बोले या लेखे पनि यसलाई नकारात्मक रूपमा हेर्ने धेरै छन्, तर गाँजाको प्रयोग रोकिएको छैन। नेपालमा युवामाझ गाँजा प्रयोग बढ्दै गएको छ। प्रहरी र प्रशासनले जति कडाइ गरे पनि यसको प्रयोग रोकिएको छैन। यसमा गरेको कडाइले अन्य खतरनाक दुर्व्यसनी मौलाँदै गएको अवस्था पनि छ। र गाँजाका केही उपयोगी कुराहरू पनि छन्, यहाँहरूमाझ हामी त्यो जानकारी दिन गइरहेको छौँ। हामी कहाँ चुरोट र रक्सी खानु सामान्य मानिन्छ, तर गाँजा खानु अपराध मानिन्छ। अनुसन्धान र अध्ययन अनुसार रक्सी र चुरोटको तुलनामा गाँजा कम हानिकारक छ। जबदेखि मानिसलाई गाँजाबारे थाहा भयो तबदेखि यसको प्रयोग र ओभरडोजबाट कसैको पनि अहिलेसम्म ज्यान नगएको अवस्था छ। 2010मा ल्यान्सेटमा प्रकाशित लेख अनुसार ड्रग एक्सपर्टले गरेको अध्ययन अनुसार चुरोट र रक्सीको असरभन्दा गाँजाको असर तुलनात्मक रूपमा कम हुन्छ। हामी सोच्छौँ गाँजा सेवनकर्ता यसको शारीरिक परनिर्भरता पनि बढी हुन्छ, तर अध्ययनले देखाए अनुसार चुरोट र बिडी खानेमा तिनको शारीरिक परनिर्भरता 30% हुन्छ, तर गाँजामा त्यस्तो लतै हुँदैन। एक लेख अनुसार औषधि विज्ञानले गाँजालाई अहिले उपलब्धिमूलक र सहयोगी औषधिका रूपमा लिएको छ। यी उदाहरण दिनुको तात्पर्य हामीले गाँजाको निजी प्रयोगको लागि प्रोत्साहन गर्नुपर्छ भन्ने कदापि होइन। हामीले यसका अनगिन्ती फाइदाको सही उपयोग गर्न सक्नुपर्छ। ऐन फेर्ने प्रयास पनि भएको थियो नेपालमा। केही समय यता गाँजाका विभिन्न भागलाई उपयोग गर्न पाउने वातावरण तयार गर्न विभिन्न प्रयास पनि भइरहेका छन्। तत्कालीन प्रतिनिधि सभा सदस्य तथा पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले प्रतिनिधि सभामा गाँजा खेती व्यवस्थापन गर्न विधेयक दर्ता गराएका छन्। यस विधेयकले औषधि बनाउन, वैज्ञानिक अनुसन्धान गर्न, खाद्य सामग्री तयार गर्न र व्यावसायिक तथा औद्योगिक कामका लागि गुणस्तरीय गाँजा उत्पादन गराउन गाँजा खेती खुला गर्ने उद्देश्य लिएको छ। विधेयकले औषधिका रूपमा गाँजा स्वदेश तथा विदेशमा बिक्री वितरण गर्न दिन प्रस्ताव गरेको छ, तर यस्तो काम सजिलो नभएको कुरा पनि अघि सारिएको छ। नेपालमा गाँजा सम्बन्धी दण्ड कस्तो छ त? गाँजा सेवन गर्ने व्यक्तिलाई 1 महिनासम्म कैद र 2000 रुपियाँसम्म जरिवाना गर्ने ऐन बनेको छ। तर चिकित्सा केन्द्रमा 1 महिनासम्म उपचार गराउने गरी जिम्मा लिने व्यक्ति वा संस्थाले कागज गरी दिएमा त्यस्तो व्यक्तिको सम्बन्धमा 15-15 दिनमा उक्त चिकित्सा केन्द्रबाट उपचार गराइरहेको प्रतिवेदन पेश गर्ने र मुद्दा हेर्ने अधिकारीले त्यस्तो व्यक्तिलाई सजाय नगर्ने व्यवस्था गरिएको छ। 25वटा बोटसम्म गाँजाको खेती गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद र 3000 रुपियाँ जरिवाना गर्ने व्यवस्था पनि छ। 25वटा बोटभन्दा बढी गाँजाको खेती गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 5000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था छ। गाँजा उत्पादन, तयार, बिक्री, खरिद, वितरण, निकासी तथा पैठारी, ओसार पसार तथा सञ्चय गर्ने व्यक्तिलाई भने 50 ग्रामसम्मको भए 3 महिनासम्म कैद वा 3000 रुपियाँ जरिवाना गर्ने व्यवस्था गरेको छ। 50 ग्रामदेखि 500 ग्रामसम्मको गाँजालाई 1 महिनादेखि 1 वर्ष कैद र 1000 रुपियाँदेखि 5000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था छ। यसरी नै विभिन्न क्रमहरूलाई जोडेर एउटा नेपाल सरकारले एउटा दण्डको व्यवस्था गरेको छ। गाँजाको कैयौँ फाइदा र बेफाइदा पनि छन्, तर सरकारले गाँजालाई प्रतिबन्धित भनिरहँदा यसको सेवन र ओसार पसार भने अपराध ठहरिन्छ।